जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्द, अत्यन्त पावन कथा वैशाख मास महात्म्य श्री स्कन्द पुराण अन्तर्गत हजुरहरूले श्रद्धापूर्वक भक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ। भक्तवृन्द, आज हामी आजको नयाँ भाग 17मा उपस्थित भएका छौँ। आज 17 अध्यायभित्रका दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आफूले अरू केही नसके तापनि यो पावन समयमा कथा मात्रै पनि श्रवण गर्नुहुन्छ भने जन्म जन्मान्तरदेखिका ती पाप राशिहरू पनि नाश हुँदै जान्छ र अथाह पुण्यमा वृद्धि हुन्छ भनिएको छ। भक्तवृन्द, जसमा धेरैभन्दा धेरै पुण्यमा वृद्धि हुन्छ उनीहरूमा विभिन्न सङ्कटहरू कम पर्दछ। यी विभिन्न कुराहरू रहेका छन्। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, वैशाख मास महात्म्यको जय। भक्तजनहरू, हिजो 16औं अध्यायमा हामीले कस्तो कथा सुन्यौँ भने पूर्वजन्मको पापी व्याधाबाट राजा बनेका पुरुयसले जब वैशाख महिनामा भगवानको निष्काम धर्म गरे नि, सकाम होइन नि, कस्तो निष्काम। अब यो धर्म गरिसकेपछि साक्षात भगवान श्रीहरि विष्णु प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। भगवानले अक्षय तृतीयाको महिमा बताउनुभयो, हजुरहरूले बुझ्नुभयो, सुन्नुभयो। थोरै दान पुण्य गर्दा पनि अनन्त फल पाइन्छ भन्ने रहस्य भगवानले खोल्नु भएको कुरा हामीले हिजो मनन गऱ्यौँ, बुझ्यौँ। तर अब आजको सप्तदश यानि कि 17औं अध्याय त झन् अत्यन्तै रोमाञ्चक, ज्ञानवर्धक र हाम्रो आजको समाजको यथार्थसँग जोडिएको अध्याय छ, कथा छ। भक्तवृन्द, त आज हामी सुन्नेछौँ वैशाख महिनामा अन्जानमै गरिएको एउटा सानो दानले कसरी एउटा महापापी र क्रूर व्याधा शिकारीको मन परिवर्तन भयो। बुझ्नु है, हामीमा कहीँ न कहीँ पुण्यमा वृद्धि हुँदै गएको छ, धर्म कर्म गर्दै गएका छौँ भने नि छेउमा भएका व्यक्तिको मन पनि परिवर्तन हुन्छ। हामीमा त्यो प्रकारको ऊर्जा आउँछ, स्वयं आफूमा पनि परिवर्तन आउँछ। भक्तवृन्द, धेरैजना हजुरहरू कथा सुन्ने भक्तहरूले आफ्नो अनुभव बुझाउनुहुन्छ। मैले त पहिले पहिले विभिन्न खाने नखाने विभिन्न कुराहरू खाँदै हिँडे, गर्दै नहुने अथवा गर्नै नहुने, गर्न नगर्नका कुराहरू गर्दै हिँड्यो। तर जुन दिनदेखि हजुरको कथा सुन्न थालेँ त्यो दिनदेखि मेरो जीवन नै परिवर्तन भयो भनेर सुनाउनुहुन्छ। त यो हो, हामीलाई सुन्दाखेरि आनन्द पनि आउँछ। भक्तवृन्द, यस्ता कुराहरू छन्। अब ती व्याधा क्रूर शिकारीको मन परिवर्तन कसरी हुन्छ भन्ने कथा आज हजुरहरूले सुन्नुहुनेछ। अनि बाबुआमाले अराएको धर्म र संस्कारलाई लत्याएर घमण्ड गर्ने पढे लेखेका विद्वान छोराछोरीहरूले कस्तो भयानक श्राप भोग्नु पर्दछ भन्नुको मतलब आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ छोड्ने, अहिलेको चाहिँ विभिन्न शिक्षाहरूलाई मात्रै ग्रहण गरेको छ, म चाहिँ विद्वान हुँ मात्रै भनेको छ, सबै पहिलेका चाहिँ संस्कारहरू लत्याएको छ भने उसलाई श्राप लाग्छ कि लाग्दैन भन्ने कथा आज हामीले बुझ्नेछौँ। आजको कथामा हामीले देख्नेछौँ कि अन्जानमै भए पनि भगवानको कथा कानमा यदि पर्यो भने पशु योनिमा पुगेका जीवहरूको पनि कसरी तत्काल उद्धार हुन्छ भन्ने कथा आज हामीले बुझ्नेछौँ। आउनुहोस्, हजुरहरूले एकदम रहस्यात्मक कथालाई श्रवण गर्नुहोला भक्तजन। आजको कथाको सुरुवातमा महाराजा मैथिलले, मिथिलाका राजाले ऋषि श्रुतदेवलाई, श्रुतकीर्ति जसको नाम हो राजाको, उहाँले आफ्ना गुरु श्रुतदेवलाई हात जोडेर अत्यन्तै बिन्ती गर्नुहुन्छ। भक्तवृन्द, अब कथा कस्तो हुनुपर्छ र सुन्ने श्रोताको भोक कस्तो हुनुपर्दछ भन्ने कुरा आज मैथिलले यहाँ सिकाउनु भएको छ। वैशाख मास महात्म्यको जय। यहाँ भन्नुभयो, सुरुमा प्रश्न गर्नुभयो, वैशाख धर्मानखिलान निहामूत्र फलप्रदान भूयोपि श्रेणवतसासी तृप्तिर्नाद्यापि मानद। भन्नुहुन्छ महाराज मैथिल, सबैलाई सम्मान दिने हे गुरुदेव, यस लोकमा र परलोकमा पनि फल दिने वैशाख महिनाका यी सम्पूर्ण सम्पूर्ण धर्महरूलाई बारम्बार सुन्दाखेरि त नि मलाई सन्तोष एक प्रकारले मिलिरहेको छ र अर्को प्रकारले के मिलेको छैन भने अझै सुन्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ र त्यो मानेमा चाहिँ सन्तोष मिलेको छैन। जति सुने ती सुनेका कुराहरूले मलाई आनन्द दिएको छ, सन्तोष, तर अझै सुन्न पाए हुन्थ्यो भन्ने अझै सन्तोष मलाई मिलेको छैन। मलाई त्यो हुटहुटी अझै जागिरहेको छ हे मेरा गुरुदेव, अर्थात् सुन्ने इच्छा छ। जहाँ छल कपट नभएको निष्काम धर्म र भगवान श्रीहरि विष्णुका मङ्गलमय कथाहरू हुन्छन् नि, त्यो सुन्दा कहिले पनि तृप्ति हुँदैन अरे, अझै सुन्न पाए हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो भन्ने लाग्दछ। भक्तजनहरू, हजुरहरू पनि त कथा सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ। त्यस्तै यहाँनिर मिथिलेश राजाले त्यही आफ्नो भाव व्यक्त गर्दै हुनुहुन्छ, किनकि भगवानका गुणानुवाद त्यो त कानका लागि रसायन अरे। के अरे रसायन भनेको अमृत हो, यसरी भनिएको छ। पूर्वजन्म कृतम पुण्यम दृष्ट्या पारमुपागतम। कस्तो राम्रो कुरा यहाँनिर भनिएको छ कि हे गुरुदेव, मेरा पूर्वजन्मका पुण्य उदित भएर नै होला आज हजुर मेरो घरमा अतिथिको रूपमा पाल्नु भएको छ। जोसुकै का घरमा ती पुण्यात्मा व्यक्तिहरू कहाँ पुग्नुहुन्छ र? भक्तवत्सल भगवानको जय। बुझ्नुहोला त कोही गुरुहरूले हजुरको घरमा पाइला राख्दै हुनुहुन्छ भने अब पुण्यको उदित भयो भन्ने हामीले बुझ्नुपर्छ अरे। अतिथिको बहाना बनाएर मेरो घरमा हजुर आउनु भएको छ। हजुरको मुखकमलबाट निस्किएको यो परम अद्भुत वचनामृत पिएर म अत्यन्त तृप्त भइरहेको छु। मलाई अझै सुनौ सुनौ पनि लागिरहेको छ। अब मलाई ब्रह्माजीको पद, पारमेष्ठ्य वा मोक्षको पनि कामना छैन। हेर्नुहोस् त भक्तजनहरू, साँचो भक्तलाई नि स्वर्ग र मोक्ष भन्दा पनि भगवानको कथा र सत्सङ्ग प्यारो लाग्दछ। ए स्वर्ग मोक्षका कुराहरू हामी गर्छौँ, चाहन त हामी चाहन्छौँ भक्तवृन्द, तर सच्चा भगवानका भक्तले अझै कथा सुन्न पाए हुन्थ्यो भन्ने जब तपाईँहरूमा लाग्छ, सत्सङ्गमा रमाउन पाए हुन्थ्यो भन्ने जब लाग्छ, मोक्ष त आफै आइहाल्छ, मुक्ति त आफै आउने हो। भक्तवृन्द, हामीमा यो प्रकारको भाव आउनु पर्यो। यसरी भनिएको छ भक्तवृन्द। के भनिन्छ त भन्दा, तस्मात्तानेव धर्मान् मे भुक्ति मुक्ति प्रदायकान् विष्णु प्रीतिकरान् दिव्यान् भूयो विस्तरतो वद। राजाले भन्नुभयो, हे मेरा गुरुदेव, त्यसै कारणले भुक्ति र मुक्ति दुवै दिने भगवान श्री हरि विष्णुलाई प्रसन्न गर्ने ती दिव्य धर्महरूलाई फेरि मलाई विस्तारपूर्वक सुनाउनुहोस्। ती धर्महरूका बारेमा म जान्न चाहन्छु अझै। यस्तो प्रेमपूर्ण जब बिन्ती सुनिसकेपछि महायशस्वी श्रुतदेवजी गुरुजी अत्यन्त प्रसन्न बन्नुभयो र प्रसन्न भएर कल्याणकारी धर्महरूलाई फेरि भन्न प्रारम्भ गर्नुहुन्छ। यहाँ श्रुतदेवजीले भन्नुभयो, शृणु राजन प्रवक्ष्यामि कथां पाप प्रणाशिनीं वैशाख धर्म विषयां भावितां मुनिभिर्मुहो। हे राजन, पापहरूलाई नाश गर्ने वैशाख महिनाको धर्म विषयका कथा जुन मुनिहरूद्वारा बारम्बार भनिएको छ, त्यो अब म तिमीलाई भन्दैछु, सुन। के गरेर सुन? ध्यानपूर्वक सुन। यहाँ भन्नुभयो, पम्पातिरे द्विजः कश्चित् शङ्खो नाम महायशाः गुरौ सिंहगते चागान नदीं गोदावरीं शुभाम। उहिले पम्फा नदीको तटमा शङ्ख नामका एकजना महायशस्वी ब्राह्मण बस्नुहुन्थ्यो। उहाँ जब बृहस्पति सिंह राशिमा गइसकेपछि सिंहस्थ गोदावरी मेलाको समयमा त्यति बेला पवित्र नदी गोदावरीमा स्नान गर्नका लागि ती ब्राह्मण हिँड्नुभयो। यानि कि शङ्ख नाम गरेका ब्राह्मण गोदावरीमा स्नान गर्नका लागि घरबाट निस्कनुभयो। जाँदा मार्गमा पर्ने पवित्र भीमरथी नदी थियो। त्यो भीमरथी नदी तरेर काँडाले भरिएको पानी नभएको निर्जन घनघोर वनमा वैशाख महिनाको घामले अत्यन्त दुखी हुँदै त्यो वन जङ्गलमा पुग्नुभयो। भक्तवृन्दको शङ्ख नाम गरेका मुनि। भक्तजनहरू विचार गर्नुहोस् त, वैशाखको टन्टलापुर घाम छ, त्यसमाथि पानी नभएको बालुवा र काँडाले भरिएको घनघोर जङ्गल कल्पना गर्नुहोस्।
त ती ब्राह्मण भोक तिर्खा र घामले अत्यन्त दुखी हुँदै बाटो काट्दै थिए, गइरहेका थिए। भक्तवृन्द, भयो के त? भनिएको छ, वृक्षे चोपविवेशासौ मध्याह्न समये द्विज तदा कश्चित् क्रूरवाक्यो व्याधशापधरः शठः। मध्याह्नको समय थियो, त्यही समयमा ती ब्राह्मण थाकेर एउटा रुखको तल बसे। त्यसै समयमा कुनै क्रूर बाणी भएको हातमा धनुष लिएको मूर्ख व्याधा शिकारी त्यहाँनेरि आइपुग्यो। प्राणीहरूप्रति दया नगर्ने दोस्रो यमराज समान त्यस व्याधाले सूर्य समान तेजस्वी कमण्डल धारण गरेका ती ब्राह्मणलाई देख्ने बित्तिकै डोरीले कस्यो, बाँध्यो, त्यही रुखमा बाँध्न लाग्यो र उनका कमण्डलु, जुत्ता, छाता अनि अक्षमाला, कमण्डलु आदि सबै लुट्यो। त्यस पछाडि ती ब्राह्मणलाई छोडेर त्यस मूर्खले अब जा भनिदियो, अब खोलिदियो डोरी अनि जा अब भनेर भनिदियो। हेर्नुहोस् त कस्तो पापी थियो यो। त वैशाखको त्यो तातो बालुवामा खाली खुट्टा हिँड्दा ती ब्राह्मणको कस्तो हालत भएको थियो होला भक्तवृन्द। ततः स गच्छन् पथि, यहाँनिर भनिएको छ भक्तवृन्द, कस्तो भएको थियो? ततः स गच्छन् पथि शर्कराबिले सूर्यं सुतप्ते जल वर्जिते वने। त त्यसपछि ती ब्राह्मण त्यस वनमा जहाँ पानी थिएन, सूर्यका किरणहरूले तातेको बालुवा भएको ठाउँमा हिँड्न लाग्नुभयो। अब जा भनियो व्याधाले, जान पर्यो, हिँड्न लाग्नुभयो अगाडि। गोडा तातेर कहिले घाम भएको ठाउँमा आएर थुचुक्क बस्थे ती ब्राह्मण। कति बेला त्यहीँ थुचुक्क बसेर खुइ खुइ गर्थे बिचरा। टन्टलापुर घाम लागेको थियो, मुनि बालुवै बालुवा छ। हेर्नु भक्तवृन्द, अलिअलि चाहिँ वनका पोथ्राहरू जस्ता छन्, सासाना खालका वरिपरि। चाँडो हिँड्दा कहीँ उनी लड्न लागे, कहीँ थाकेर हिँड्न नसकेर बस्दथे। तैपनि आइया आथु हा कष्ट गर्दै ती त्यहाँबाट अगाडि बढिरहेका छन् ती ब्राह्मण। तर भक्तजनहरू, भगवानको लीला कस्तो अचम्मको हुन्छ हेर्नुहोस् त। जो व्याधाले अघि भर्खर जुत्ता लुटेको थियो, लुट्यो नि त उसले जुत्ता सबै खराउ सबै लुटेको थियो, त उही व्याधाको मनमा एक्कासी दया पलायो। पछि पछि त्यो व्याधा पनि जाँदै रहेछ, बाटो त त्यही रहेछ। हेर्नु, अगाडि अगाडि ती मुनि लड्दै पड्दै हिँडिरहेका छन्, पछाडि पछाडि अब त्यो व्याधा आइरहेको छ, अघि लुटेको ती खराउहरू कमण्डलुहरू सबै बोकेको छ। दृष्ट्वा मुनिम खिद्यमानं पृथिव्यां मध्यम गते। अब भयो के त भन्दा मध्य दिनमा तातो पृथ्वीमा दुःख पाइरहेका ती मुनिलाई देखेपछि त्यो धर्मदेखि विमुख भएको जो पापी थियो नि व्याधा, पाप गर्ने बुद्धि भएको जो दुष्ट क्रूर वचन बोल्ने, अर्कालाई पीडा दिने व्याधाको हृदयमा 81 व्यथा दुःख भयो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोस् है, अब के भयो? दुःख भयो। ओहो, यी बिचरा ब्राह्मणलाई कति कष्ट भयो होला। यति भनेर उसले ती ब्राह्मणलाई सुख दिने जुत्ता दिन्छु भनेर विचार गर्यो। बुझ्नुहोस् भक्तवृन्द, त हजुरहरूले बुझ्नुपर्छ के तपाईहरूलाई लाग्छ कि मन्दिरमा हजारौं रुपियाँको भेटी चढाउँदा मात्रै भगवान खुसी हुनुहुन्छ? बुझ्नु है भक्तवृन्द। अब त्यो ब्राह्मणको दुःख देखिसक्यो, अब ती ब्राह्मणको दुःख देखिसकेपछि अब त्यो व्याधाले यसो विचार गर्यो, अब यिनलाई जुत्ता दिन पर्यो, बिचरा उसैले लगाएको जुत्ता थियो, मैले लुटेको थिएँ, साह्रै कष्ट भयो बिचराको खुट्टाको पैतालामा फोकै फोका उठे, तातो बालुवाले पोलेर दिन पर्यो भनेर विचार गर्यो। के तपाईहरूलाई लाग्छ कि मन्दिरमा हजारौं रुपियाँको भेटी चढाउँदा मात्रै भगवान खुसी हुनुहुन्छ? आजको यो कथा सुन्नुहोस्, तपाईँको सोच पूर्ण रूपले बदलिनेछ। पुराणमा एउटा कथा प्रसङ्ग छ, एउटा महापापी शिकारीले जङ्गलमा एकजना ब्राह्मणको सबै धन, छाता र जुत्ता लुटेछ। ब्राह्मण वैशाखको टन्टलापुर घाम र तातो बालुवामा खाली खुट्टा छटपटाउँदै ऐयारा आथु गर्दै हिँडिरहेका थिए। त त्यो शिकारी क्रूर थियो, एउटा शिकारी थियो त्यहाँ, त्यो क्रूर शिकारी थियो। तर ब्राह्मणले तातो बालुवामा दुःख पाएको देखेपछि उसको मनमा एक्कासी दया पलायो। उसले मनमा नै सोच्यो, मैले मेरो धर्मअनुसार यिनको सामान त लुटेँ, तर यिनको यस्तो दुःख म हेर्न सक्दिनँ, म यिनलाई मेरा यी पुराना जुत्ता दिन्छु, त्यसले मेरो पाप केही कम होला। त्यो शिकारी दौडिँदै गयो र ती ब्राह्मणलाई आफ्नै पुराना जुत्ता दियो। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् है त, ब्राह्मणले प्रसन्न भएर आशीर्वाद दिए र वैशाख महिनाको महिमा सुनाए। त्यही एउटा सानो जुत्ता दान गरेको भरमा त्यो महापापी शिकारीको मन परिवर्तन भयो र उसको पुरै जीवनको उद्धार भएको कथा छ। भक्तजनहरू, त मन्दिरको गजुरमा सुन चढाएर मात्रै हुँदैन, त्योभन्दा हजारौँ गुणा बढी धर्म भनेको बाटोमा हिँडेको भोकोलाई एक गाँस खान दिनुभयो भने र नाङ्गोलाई एक सरो पुरानो कपडा मात्रै दिनुभएको छ भने पनि भगवान तपाईँको धन हेर्नुहुन्न अरे, केवल तपाईँको मन हेर्नुहुन्छ, यसरी भनिएको छ भक्तवृन्द। त त्यो सिकारीले अब यहाँ पनि यो कथामा पनि त्यो सिकारीले मनमा नै सोचिराखेको छ। के सोच्यो त सुन्नुहोस्। उसले भन्यो, मैले आफ्नो चोरी रूप धर्मद्वारा वनमा जो वस्तु प्राप्त गरेँ त्यो सबै मेरै नै हुन्छ भन्ने व्याधाहरूको धर्मको नियम हो। बुझ्नुहोला, लुटेराको धर्मको नियम नै त्यही हो, चोरी भएको लुटेको धन आफ्नो हुन्छ। अब उसले सोच्यो, तैपनि यिनको बारम्बारको यो दुःख हटाउनका लागि म दुवै जुत्ता यिनलाई दिन्छु, यिनका दुईवटै जुत्ता दिन्छु। त्यसले जो पुण्य हुन्छ त्यो म पापीलाई होस्, पुराना भए पनि राम्रा जुत्ता मेरा गोडामा छँदैछन्, अब यिनीहरूको मलाई के आवश्यकता छ र यो पुरानो जुत्ता मसँग छ, यो पुरानो जुत्ता म दिन्छु। अब यो सिकारीले यो सोच्यो भक्तवृन्द, हेर्नु ब्राह्मणको जुत्ता लुटेको छ, हेर्नु खराउ आफूले लगाएको छ राम्रो, अब पुराना चाहिँ उसले दियो। भक्तवत्सल भगवानको जय। कहीँ कहीँ आउँछ तिनै ब्राह्मणलाई लुटेको नै उसले फिर्ता गर्यो भन्ने पनि आउँछ, तर जे भए पनि अब त्यो जुत्ता दिन्छु भन्ने उसले विचार गर्यो। इति निश्चित्य मनसि तूर्णं गत्वा ददौ चते। यस्तो मनमा निश्चय गरेर चाँडै गएर त्यस ब्याधाले तिनै जुत्ता बालुवाले तातेको गोडा भएका दुखी ती श्रेष्ठ ब्राह्मणलाई दियो। जुत्ता पाएपछि ती ब्राह्मण दुःखबाट निवृत्त भए, केही खुसी पनि भए, प्रसन्न पनि भए। खुसी ब्राह्मण भइसकेपछि अब आशीर्वाद पनि ती ब्याधालाई के भनेर त दिए भन्दा तिमी पनि खुसी हुनु हे ब्याधा भनेर आशीर्वाद दिए। आशीर्वाद दिएर अभिनन्दन गर्दै त्यो समयमा सोच्न थाले, कसले? ब्राह्मणले। यसले वैशाख महिनामा जुत्ता दियो, अघि लुट्यो, उसको धर्म हो, लुट्यो उसले, उसको अब ब्याधाको लुटेराको के हो र, लुट्ने नै धर्म हो, उसले लुट्यो। त फेरि उसले के गर्यो? जुत्ता दियो। पक्कै यसको पुण्य परिपक्व भयो, म सँगसँगै हिँडिराखेको छ नि, म अघि अघि आइया आथो गर्दै हिँडेको छु, पछाडि ठम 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 गर्दै हिँडिराखेको छ। भक्तवृन्द बुझ्नुहोला, भनिएको छ कोही पनि सत्पुरुष सत महात्मा को चाहिँ केही बेरको सङ्गत मात्रैले पनि हाम्रो मनमा सद्बुद्धि आउँछ अरे। बुझ्नु, गुरुहरू जो सत ब्राह्मण हुनुहुन्छ उहाँहरूको सङ्गत हजुरले गर्दै जानुहुन्छ भने हजुरहरूमा पनि के आउँछ? त्यही सद्बुद्धि आउँछ। त्यही भएर त भनिन्छ सत व्यक्तिको के गर्नु? सङ्गत गर्नु। जस्तो सङ्गत गर्यो त्यस्तै आफू भइन्छ। अब यहाँ ती ब्राह्मण गुरु अघि अघि हिँड्दै गरेको, त्यो व्याधा पछि पछि, अब उसमा परिवर्तन आयो। हेर्नु त, केही भएकै छैन, परिवर्तन आयो। एक्कासी ब्राह्मणमा भएको जो धर्म थियो नि, गुरुमा भएको धर्म, त्यसको ऊर्जाले गर्दा उसमा सद्बुद्धि आयो। किनकि दूषित बुद्धि भएको व्याधामाथि पनि प्राय भगवान श्री हरि विष्णु प्रसन्न बन्नुहुन्छ यदि उसमा सद्बुद्धि आएको छ भने। हराएका सबै वस्तु पुनः प्राप्त हुँदा जो सुख मिल्दछ त्यो सुख ब्राह्मणलाई लाग्यो अब मलाई मिल्यो। किन यस्तो चाहिँ घाममा, टन्टलापुर घाममा मेरो खुट्टा पोलिरहेको थियो, त आज मलाई त्यो सुख त मिल्यो। ब्राह्मणले यस्तो भन्दै गरेको अब ती व्याधाले सुने। ब्राह्मणले अब मुखले यसरी बरबराएछन् नि, हेर्नु बरबर गर्दै रहेछन्, यसो बोलेको त्यो व्याधाले सुन्यो। हेर्नु, अब व्याधाले त्यो समयमा भनेछ, ए ब्राह्मण, मैले त तपाईँकै चिज फर्काएको हो, तपाईँकै चिज फर्काएको, तपाईँबाट मैले लुटेको थिएँ, मैले त्यही चिज दिएको हो, मलाई कसरी पुण्य हुन्छ? ब्राह्मणले के भन्दै हुनुहुन्थ्यो, यो व्याधाले साह्रै ठुलो पुण्य गर्यो कि मलाई आफ्नो खराउ दियो अथवा उसले लुटेको खराउ दियो, यसलाई साह्रै ठुलो पुण्य मिल्ने भयो भनेको कुरा व्याधाले सुनिसकेपछि उसले प्रश्न गर्यो, ए ब्राह्मण, मैले त तिमीबाट लुटेको थिएँ, तिमीलाई नै फिर्ता गरेँ, मलाई के पुण्य मिल्छ र? अनि हजुरले वैशाखको प्रशंसा गर्नुहुन्छ, यो वैशाख महिनामा यो व्याधाले मलाई दियो, यसले साह्रै ठुलो पुण्य कमायो भनेको सुन्छु त मैले, के हो यो?
हरि भगवान प्रसन्न हुनुहुन्छ पनि भनेको सुन्दैछु त मैले, के हो यो? यो बताउनुहोस् कि वैशाख भनेको के हो, हरि को हुन्? व्याधालाई अब केही थाहा छैन। हेर्नु, कोही कोही धर्म भनिसकेपछि शून्य हुन्छन् नि, भगवानको नाम भनेपछि शून्य हुन्छन्। के हो के हो भगवानको नाम? त्यही भएर हामीले भगवानको नाम भुलेर अरू विदेशी भगवानको नाम जप्न पुगेका छौँ कतिजनाले, हो कि होइन भन्नु त? आफ्नो वास्तविक धर्म छोडेर अब यता त हामीले चिनेनौँ, हाम्रा मातापिताले पनि चिनाउनु भएन कतिपय ठाउँमा, हो कि होइन? कतिमा त यस्तो छ नि, मातापिताले नारायण, श्री हरि नारायण भनेका को हुनुहुन्छ, श्रीकृष्ण भनेका को हुनुहुन्छ, भगवान् शिवजी भनेका को हुनुहुन्छ, श्री गणेश भनेको को हुनुहुन्छ भन्ने कुरा अब मातापितालाई नै थाहा भएन आफ्नो सन्तानलाई के शिक्षा दिने र। अब उनीहरूले पछि गड भनेका त यी हुन् भनेर अरू कसैलाई चिनाइदिए, त्यसलाई मानेर हिँडिदिए। उनीहरूको पनि के दोष भयो र? उनीहरूलाई थाहै भएन आफ्नो सच्चा पुरातन सनातन धर्मभित्र के छ भन्ने कुरा उनीहरूलाई थाहा भएन। सच्चा भगवान यो सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा भएन बिचराहरूलाई। त विदेशीले जुन धर्म भनिदिए त्यतैतिर दौडिए। आजभोलि त्यस्तै भएको छ। त आज यो व्याधाले भन्दैछ धर्म भनेको के हो, त्यसको फल के हो, हे दयानिधि मलाई बताउनुहोस्। अब हेर्नु है, उसलाई यो प्रकारको मति आयो। भक्तवत्सल भगवानको जय भनेको बुझ्नुभयो कि भएन? यदि हजुरहरूले पनि धर्मै नगर्ने व्यक्तिहरूलाई सत् व्यक्तिको सङ्गत लगाइदिनुहुन्छ भने नि, गुरुको सङ्गत लगाइदिनुहुन्छ, सत गुरुको सङ्गत लगाइदिनुहुन्छ भने ती व्यक्तिले बिस्तार बिस्तार आफूमा परिवर्तन आएको महसुस गरेर उनीहरूले के हो यो पाप भनेको, यो के हो पुण्य भनेको, के हो धर्म भनेको भनेर प्रश्न गर्न लाग्छन् भक्तवृन्द। अब गुरुले बुझाउँदै गइसकेपछि उनीहरूमा चाख बढ्दै गयो भनेपछि उनीहरूमा भएको त्यो पाप हट्दै गयो, अब उनीहरूमा पुण्य बढ्दै गयो। अब अझै उनीहरूलाई सुनौ सुनौ लाग्छ, यी कथाहरू सुनौ सुनौ लाग्छ, भगवानका यी गुणानुवाद सुनौ सुनौ लाग्छ। अब अथाह पुण्यमा वृद्धि हुँदै जान्छ। भएको छ अब आज यहाँ यही एकछिन मात्रै चाहिँ ब्राह्मणको सङ्गतले गर्दा यी व्याधाले प्रश्न गर्ने भए के हो फल, पाप भनेको के हो, धर्म भनेको के हो भन्छन्। बताउनुहोस् हे ब्राह्मणदेव भन्न लागे। व्याधाको यस्तो वचन सुनेर शङ्खमुनि अब अत्यन्त प्रसन्न हुनुभयो। राम राम राम, यो त लुटेरा थियो, मेरा सारा वस्तु लुट्यो, मलाई अलिकति केही दिएको मात्रै थियो यसो खराउ, उसमा के आयो? सद्बुद्धि आयो। ब्राह्मणलाई त अघि थाहा भइगयो यसलाई सद्बुद्धि के कारणले आइरहेको छ भन्ने कुरा। अब वैशाख महिनाको प्रशंसा गर्दै यहाँनिर ब्राह्मणले भन्न लाग्नुभयो, मुनिले भन्न लाग्नुभयो, हे व्याधा, अहिले भर्खरै अब तिमीले मलाई जो कुरा दियौ त्यसको बारेमा म तिमीलाई भन्छु। मुनिले सोच्न लाग्नु भएछ, अरे अरे यो लोभी मूर्ख व्याधा, जुत्ता दिने बित्तिकै यसको बुद्धि बदलियो, सद्बुद्धि आयो, यो त ठुलो आश्चर्यको कुरा हो। किनकि सबै धर्महरूको फल अर्को जन्ममा मिल्छ। बुझ्नु है भक्तवृन्द, सबै धर्महरूको फल अर्को जन्ममा मिल्छ, तर वैशाख महिनाका धर्महरूको फल मनुष्यलाई तत्काल मिल्छ, यही जन्ममा मिल्छ। पाप नै गर्ने आचरण भएको व्याधाको पनि दैववशात जुत्ता दिँदा मनको शुद्धि भो। भक्तवत्सल भगवानको जय। अब यहाँ मुनिले सम्झाउँदै भन्नुभयो भक्तवृन्द, के भन्नुहुन्छ त भन्दा, तदेव धर्ममित्याहुर मन्वाद्या धर्मवित्तमा धर्म माधवमासीया प्रिया विष्णु रतिवते। ए बाबु, ए व्याधा, जुन कर्म भगवान श्री हरि विष्णुलाई प्रिय लाग्छ नि, तिनैलाई मनु आदिले धर्म भनेर भनेका छन्। धर्म भनेको के रहेछ? भगवान श्री हरि विष्णुका लागि प्रिय लाग्ने कुनै पनि कर्म नै के रहेछ? धर्म रहेछ। वैशाख महिनामा गरिने धर्महरूद्वारा भगवान केशव जसरी सन्तुष्ट हुनुहुन्छ त्यसरी सबै प्रकारको दानले, अरू बेलाको दानले, ठुला ठुला यज्ञले पनि प्रसन्न हुनुहुन्न। हे व्याधा, जसले वैशाख धर्म गर्छ ऊ गया तीर्थ नगए पनि उसले पार पाउँछ। गङ्गा, प्रयाग, पुष्कर, केदार, कुरुक्षेत्र, प्रभास क्षेत्र, गोदावरी, कृष्णा, रामेश्वर, सेतुबन्ध कतै पनि ऊ गएको छैन भने पनि केवल वैशाखका धर्महरूको महात्म्य बताउने कथारूपी नदीमा स्नान गर्दछ उसले भने भगवान श्री हरि विष्णु प्रसन्न बन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। केवल उसले कथा मात्रै सुन्छ, वैशाख महात्म्य मात्रै सुन्छ भने भगवान श्री हरि विष्णु उसको हृदयमा बास बस्नुहुन्छ। हे व्याधा, पुण्यहरूलाई बढाउने यो माधव महिना हो नि, अहिले चलिराखेको छ वैशाख महिना। 12वटा महिना हुन्छन् हे बाबु एक वर्षमा। यतिखेर 12वटा महिनामध्ये पहिलो महिना वैशाख महिना, जसलाई माधव महिना पनि भनिन्छ, त्यो चलिराखेको छ बाबु। त्यसै महिनामा तिमीले मलाई तातो नाच्ने जुत्ता दियौ, त्यसैले तिम्रो पूर्वजन्ममा गरेको पुण्य उदय भयो बाबु। भगवान सन्तुष्ट भएर अवश्य तिम्रो कल्याण गर्नुहुनेछ, अन्यथा तिम्रो बुद्धि यस्तो राम्रो सोच्ने कसरी हुन्थ्यो र तत्काल तिमीलाई यो सोच कसरी मिल्थ्यो र? हो, यो मिल्नु भनेकै वैशाख महिनाको पुण्य तिमीलाई प्राप्त भइरहेको छ। श्रोतावृन्द, भक्तवृन्द, त मुनिले यतिखेर भनिरहेकै बेला त्यहाँ एउटा भयानक घटना घट्यो। काल मृत्युले प्रेरित गरेका दुईवटा हिंस्रक जनावरहरू दगुर्दै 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 त्यहाँनिर आइपुगे। एउटा बलवान सिंह क्रोधले विह्वल भएर बाघलाई मार्न दौडिँदै आइरहेको थियो। त्यत्तिकैमा बीच बाटोमा दैव संयोगले एउटा हात्तीलाई देख्यो। हेर्नु है, बीच बाटैमा हात्तीलाई देख्यो। खुट्टा पन्जा फिजाएर बसेको त्यस हात्तीलाई मार्न सिंह उफ्रियो र त्यस वनमा ती दुई सिंह र हात्तीको बीचमा भयङ्कर घमासान युद्ध भयो। ती दुवै युद्धले थाकेर परस्परमा हेराहेर गर्दै केही क्षण बसे त्यहीँ। ठ्याक्कै त्यही बेला महात्मा मुनिले व्याधालाई उद्देश्य गरेर वैशाख महिनाको जुन महिमा भनिराख्नु भएको थियो, त्यतिखेर वैशाख महिनाको बारेमा भनिराख्नु भएको थियो मुनिले ती व्याधालाई सबै प्रकारका पापहरूलाई नाश गर्ने त्यो कुरा दैववशात ती दुवै जनावरले सुन्न पुगेछन्। भक्तवत्सल भगवानको जय। त्यही वैशाख महिनाको महात्म्य क्षण मात्र श्रवण गर्नाले उनीहरू पापरहित भए। ती जनावर के भए? पापरहित भए। उनीहरूले जनावरको योनिलाई धारण गरेका थिए नि, उनीहरू पुण्यात्मा भए। भक्तवत्सल भगवानको जय। अब कस्तो चमत्कार त्यहाँनिर घट्यो त भन्दा भनिएको छ, शापान मुक्तौ चतौ देहात सद्यो मुक्त्वा दिवंगतौ। त्यसको प्रभावले भनेको वैशाख महिनाको धर्म मुनिले ब्राह्मणलाई बताउँदै हुनु, के अरे मुनिले व्याधालाई बताउँदै हुनुहुन्थ्यो, त्यो सुने ती जनावरले। त्यो श्रवणको प्रभाव हेर्नुहोस्, श्राप रूपी पशु देह शरीरबाट तत्काल ती जनावर मुक्त भए। दिव्य रूप धारण गरेर दिव्य चन्दन लेपन गरेर स्वर्ग जान तयार भए। दिव्य रूप धारण गरेछन् त्यो सिंह र हात्तीले त। ल हेर्नु त, दिव्य स्त्रीहरूले निषेवित दिव्य विमानमा चढेर ती दुवै शिर झुकाएर हात जोडेर मुनिका सामुन्नेमा उभिए। यो अद्भुत दृश्य देखेर मुनि छक्क पर्नुभयो। हिजोसम्म जङ्गलका हिंस्रक जनावर आज स्वर्गका देवता जस्ता भएर कसरी उभिए? मुनिले त्यो समयमा सोध्नुभयो ती दिव्य भइसकेका पुरुषहरूलाई, तिमीहरू को हौ, को हौ तिमीहरू? तिमीहरूको दूषित योनिमा जन्म कसरी भयो? सिंह र हात्ती कसरी भयो? हेर्दा हेर्दै त्यो सिंह र हात्ती तिमीहरूको दिव्य देहमा परिणत भयो त के हो यो? बिना कारण नै यस जङ्गलमा परस्परमा मार्ने भावनाले किन उद्यत भयो तिमीहरू? यी सबै कुरा राम्ररी विस्तारपूर्वक मलाई भन। ल, मुनिले यसरी सोध्नुभयो। अनि ती दुई दिव्य पुरुषले आफ्नो पूर्वजन्मको कथा सुनाउन थाले। ध्यान दिएर सुन्नुहोला भक्तजनहरू, धर्म गर्न अल्छी गर्दा र बुबा आमाको कुरा नमान्दा कस्तो भयानक श्राप भोग्नु पर्दछ। भक्तवृन्द, बुबा आमाले भनेको मान्दिन, म पढेको लेखेको छँदैछु भन्छन् नि आजभोलि, हो कि होइन भन्नु त? बुबा आमाले भनेको म मान्दै मान्दिनँ, म पढेको छु, लेखेको छु, म विद्वान छु, म आफै जान्ने छु भन्नेहरूले पुराणको यो कथा एकपटक सुन्नै पर्छ। सत्ययुगमा मतङ्ग ऋषिका दन्तिल र कोहल नामका दुई जवान छोरा थिए। उनीहरू रूप यौवनले सम्पन्न र सबै विद्या पढेका विद्वान थिए। एक दिन पिताले सम्झाउँदै भन्नुभएछ, हे छोरा हो, हे पुत्र हो, यो भगवानको प्रिय वैशाख महिना हो। बाटोमा भोकाएका तिर्खाएका बटोहीहरूलाई पानी पिलाऊ जाऊ, छारीहरूको व्यवस्था गरिदेऊ, हिँडेकाहरूलाई यसो बस्न हुन्छ, घाम छेकिन्छ, बिहानै उठेर भगवानको कथा सुन, वैशाख महिनामा के गर, महात्म्य सुन। तर ती पढेका लेखेका विद्वान छोराहरूले बुबाको कुरा लत्याए, मानेनन्। ए अहिलेको जमानामा पनि कसले कथा सुन्छ र, यो यस्तो यो कर्म गर्दै कसले हिँड्छ र यो सबै भनेर उनीहरूले बुबाको कुरालाई के गरे, लत्याइदिए। हामी यस्तो काम गर्दैनौँ भनेर उल्टै बुबासँग रिसाए। छोराहरूमध्ये दन्तिल क्रोधले आगो भयो र कोहल घमण्डले मातियो। आफ्नै सन्तान संस्कारहीन भएको देखेर पिताले श्राप दिनुभयो, धर्म र संस्कार नभएको सन्तान त्याज्य हुन्छ। तिमी दन्तिल क्रोधित भयौ, त्यसैले अर्को जन्ममा जङ्गलको क्रोधी सिंह हौ र तिमी कोहल घमण्डले मातियौ, त्यसैले मातिएको हात्ती हौ तिमी अर्को जन्ममा। यसरी श्राप दिनुभएको थियो। साँच्चै उनीहरू जङ्गलका जनावर भएर जन्मिए। भक्तजनहरू याद राख्नुहोला, विश्वविद्यालयको डिग्रीको सर्टिफिकेटले घरको भित्ता मात्रै सजिन्छ, तर आमा बुबाको आशीर्वाद र संस्कारले तपाईको सिङ्गो जिन्दगी सजिन्छ। संस्कार नभएको शिक्षा र धर्म नभएको धनले मान्छेलाई अन्त्यमा पशु नै बनाउँछ। आफ्ना आमा बुबालाई सम्मान गरौँ, यसरी यहाँनिर भनिएको छ भक्तवृन्द। त हेर्नु, कथा सुनाउँदै ती दुई भाइले आफ्ना पूर्व जन्मको सबै कुराहरू बताए। हामी मतङ्ग मुनिका पुत्र हौँ। धर्मदेखि विमुख भएको छोरालाई नमिठो बोल्ने पत्नीलाई तत्काल त्याग्नु पर्दछ, नभए अनर्थ हुन सक्छ। दयाले या धन सम्पत्तिको लोभले जो यस्ता व्यक्तिहरूको संसर्ग गर्दछ नि, 14 इन्द्रको स्वर्ग भोगको समयसम्म ती सबै नरकमा जान्छन्। ओ, उसँग त कति धन छ, उसले त कैयौँ यश कमाएको छ भनेर खराब व्यक्तिको तपाईँ सङ्गत गर्नुभयो भने त्यो खराब व्यक्ति त जान्छ जान्छ नरकमा, सङ्गत गर्नेवाला पनि नरकमा जानुपर्छ अरे। ल हेर्नु, नरक जान्छन्। यति भन्दै पिताले हामीलाई श्राप दिनुभएको थियो भनेर ती दुवै हात्ती र सिंहबाट दिव्य देह प्राप्त भएका उनीहरूले आफ्नो व्याख्यान गरे। हामीले पश्चाताप गर्दै माफी मागेपछि पिताले भन्नुभएको थियो, हे ब्राह्मण, तिमीहरू दुष्ट योनिमा गएपछि जङ्गलमा एकअर्कालाई मार्ने इच्छाले तिमीहरूको भेट हुनेछ। त्यसै समयमा दैववशात वैशाख धर्मको विषयमा व्याधा र शङ्ख मुनिको संवाद तिमीहरूको कानमा प्रवेश गर्नेछ। त्यसैको प्रभावले तिमीहरूको मुक्ति हुनेछ र पूर्वको झैँ रूप गरेर म भएको ठाउँमा तिमीहरू आउनेछौ। अन्तिममा हामीलाई यसरी हाम्रा पिताजीले भन्नुभएको थियो, हे मुनीश्वर, हे ब्राह्मण, आज दैववशात हजुरहरू दुईमा भएको दिव्य संवाद हामीले सुन्यौँ। त्यसै संवाद श्रवणको प्रभावले तत्काल यसै क्षण हामी दुवैको मुक्ति भएको छ। ल हेर्नु है, यति कुरा सुनाएर ती मुनीश्वरलाई प्रणाम गरेर हामी जान्छौँ भनेर आज्ञा लिए र उनीहरू आफ्ना पिता भएको ठाउँमा गए। त्यो दृश्य देखेर शङ्ख मुनिले व्याधालाई सम्झाउनु भयो, बाबु सुन है, हे व्याधा, हेर हेर, वैशाख महिनाको महात्म्य श्रवणको महान फल कति ठुलो छ, कथा मात्रै श्रवणको कति ठुलो फल छ। एक क्षणमै सुन्नाले मात्र पनि ती दुईको मुक्ति हातमा राखेसरी भयो। देख्यौ तिमीले, देख्यौ त? मुनिको यस्तो कुरा सुनेपछि र आफ्नै आँखा अगाडि जनावरहरू देवता बनेर स्वर्ग गएको देखेपछि त्यो क्रूर व्याधाको मन पुरै पग्लियो। भक्तवत्सल भगवानको जय। उसले आफ्ना सबै हतियार धनुष भुइँमा फ्याँकिदियो र हात जोडेर मुनिसँग बिन्ती गर्न थाल्यो, हे मुनीश्वर, आजदेखि म हजुरको शरणमा छु, आजदेखि म हजुरको शरणमा छु। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, कस्तो अद्भुत र प्रेरणादायी कथा छ, बुझ्नुभयो नि? आज हामीले बुझ्यौँ, यदि घरका वृद्ध माता पिताले धर्म कर्म गर्न अराउनु भयो भने मलाई फुर्सद छैन भनेर कहिले पनि नाइनास्ती गर्नु हुँदैन। दन्तिल र कोहल जस्ता विद्वान त धर्म गर्न अल्छी गर्दा सिंह र हात्ती भएर जन्मनु पर्यो भने हाम्रो भोलिका दिनमा के गति होला? अर्को महत्त्वपूर्ण कुरा, वैशाख महिनामा अन्जानमै भए पनि भगवानको कथा सुन्दा कति ठुलो उद्धार हुँदो रहेछ। आज तपाईहरूले विशेष ओम टिभी नेपालको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट यो दिव्य कथालाई सुन्नुभएको छ र आफ्नो विशेष जीवनलाई धन्य बनाउनु भएको छ। भक्तवृन्द, तपाईँ हाम्रा पनि पूर्वजन्मका अनेकौँ केही पापहरू थिए भने यो कथाले नष्ट गर्नेछ। भोलिको कथामा हामीले सुन्नेछौँ, हतियार फ्याँकेको त्यो महापापी व्याधाले अब मुनिसँग के ज्ञान माग्छ, के माग्छ होला? के एउटा मान्छे मार्ने सिकारीलाई मुनिले धर्मको उपदेश दिनु होला त? हेर्नु है, गुरु बनाउँदैछ अब व्याधाले ती ब्राह्मणलाई। के अब ती ब्राह्मण गुरुले चेला स्वीकार गर्नु होला त यस्ता सिकारीलाई? के उसको पनि उद्धार सम्भव छ त? भोलिको 18औं अध्यायमा हजुरहरूले ज्ञानवर्धक जीवन उपयोगी अत्यन्त राम्रो उत्कृष्ट प्रसङ्ग श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिनु होला, ताकि उहाँहरूले पनि वैशाख महिनाको यो कथा अलिकति मात्रै पनि सुन्नुभयो भने उहाँहरूको पनि उद्धार हुन्छ। यसको पुण्य हजुरहरूको खातामा पनि जम्मा हुनेछ भन्दै आजको कथाको पुण्यफल हजुरहरूलाई मिलोस् भन्दै म आज्ञा चाहन्छु।